यो तिम्रो माटो, यो मेरो माटो, सबले हिँड्ने हो एउटै बाटो।
यो तिम्रो माटो, यो मेरो माटो, सबले हिँड्ने हो एउटै बाटो।
जुन फुल फुल्छ यहाँ, सबका हामी एउटै मालिक।
हामी नेपाली, हामी नेपाली, हामी नेपाली।
नमस्कार, म सृष्टि शर्मा मदरल्यान्ड नेपाल युट्युब च्यानलको तर्फबाट तपाईहरूलाई स्वागत गर्दछु। फेब्रुअरी महिनाका समाचार तथा गतिविधिहरू यस प्रकार छन्। फेब्रुअरी 10 मा कोदालो फाइनान्सद्वारा फाइनान्सियल सेमिनारको आयोजना गरिएको थियो, जसमा गोविन्द शाही तथा दीपक न्यौपानेले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। फेब्रुअरी महिनामा भ्यालेन्टाइन्स डे अर्थात् प्रेम दिवसको अवसरमा नियो फाउन्डेसन र NAGC ले मायालु साँझ कार्यक्रम भव्यताका साथ मनाए। धेरै जोडीहरूले जमघट गरेर फूलको गुच्छा आदान प्रदान गरी धुमधामसँग रमाइलो गरे। 18 तारिकको दिनमा तामाङ समाजद्वारा रिचमन्ड मरिना पार्कमा पिकनिकको आयोजना गरिएको थियो, जहाँ ठूलो संख्यामा बे एरिया नेपालीवासीहरूको पनि उपस्थिति थियो। फेब्रुअरी 19 मा एल सेरिटोमा व्हाइट जोनले श्री स्वस्थानी व्रतकथाको समापन कार्यक्रम सुसम्पन्न गरेको थियो। साँझ 5 बजेदेखि सुरु भएको उक्त कार्यक्रममा भक्तजनहरूको ठूलो मात्रामा उपस्थिति थियो। 22 को दिनमा NANC ले विश्वको सर्वोच्च शिखर आरोहण गर्ने प्रथम महिला पत्रकार सहेली बस्नेतलाई आर्थिक सहयोग स्वरूप $1312 प्रदान गर्यो, जसमध्ये $200 मदरल्यान्डको तर्फबाट प्रदान गरिएको थियो र मदरल्यान्ड नेपालको तर्फबाट स्मृति पौडेल, विनोद तिवारी, प्रकाश बस्नेत र नारायण बस्नेतलाई धन्यवाद ज्ञापन गर्दछौँ। उक्त कार्यक्रम बर्कलीको नेपाली रेस्टुरेन्ट हिमालयन फ्लेभर्समा आयोजना गरिएको थियो। शैली बस्नेतको विश्वको अरू 7 महादेशको सर्वोच्च शिखर पनि आरोहण गर्ने योजना छ। मदरल्यान्ड नेपाल र बे एरियावासी नेपालीहरूको तर्फबाट शैली बस्नेतलाई सफलताको लागि शुभकामना व्यक्त गर्दछौँ। 4 वर्षीय सुसन उप्रेतीको स्वास्थ्य उपचारको लागि dcnepal.com का रामहरि सुवेदीद्वारा सहयोगको आह्वान गरिएकोमा लगभग $2000 जम्मा भएको छ। नेपालका उल्टोबाट साइकल चलाउने व्यक्ति वीरेश प्रसाद दाहाल UAE मा सम्मानित हुने भएका छन्। उल्टो साइकल यात्री वीरेश र उनका सहयोगी बबिन बस्नेत विभिन्न देशको यात्रा पूरा गर्दै UAE आइपुगेका छन्। उनले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उल्टो यात्रा गरी रेकर्ड राखेका छन्। यस वर्षको नेपाल कुवेत.com तथा मरुभूमिको कोसेली साहित्य अवार्ड 2010 मा मनोनयनमा होमबहादुर छेत्री, मधुवन प्रसाद पौडेल र मनोज काफ्लेलाई चयन गरिएको कुरा अनेसासक कुवेत अध्यक्ष राजन रिमालबाट जानकारी भएको छ। विदेशमा बसेर नेपाली भाषाप्रति देखाएको मोह र पालुवाको पटाङ्गिनीलाई कविताका मनहरूले सिन्चँदै मरुभूमिको देश कुवेतमा पनि नेपाली भाषा साहित्य फस्टाउँदै गएको हामी सबैले देखेका छौँ। अमेरिकाको संसदमा नेपाल सरोकार समूह गठन गरिएको समाचार वासिङटन स्थित नेपाली राजदूतावासबाट प्राप्त भएको छ। यसै सिलसिलामा अमेरिकामा स्थायी बसोबास भएका NRN मा आबद्ध नेपाली समुदायका सदस्यहरूलाई आआफ्नो क्षेत्रका अमेरिकी संसदहरूलाई नवगठित नेपाल सरोकार समूहको सदस्य बन्न समेत राजदूतावासले आह्वान गरेको। 2 मार्चको दिन महाशिवरात्रिको पर्व परेको हुनाले काठमाडौँको पशुपतिनाथको मन्दिरमा लाखौं दर्शनार्थीहरूले आराध्य देव भगवान शिवको दर्शन गरेका थिए। यहाँ अमेरिकामा पनि नेपालीहरूले शिवरात्रिमा शिवको आराधना गरेर मनाएका छन्। अब लागौं बिजनेस अफ the मन्थतिर।
नमस्कार, म Vinod Tiwari, Motherland Nepal YouTube channel हेरिरहने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामीले यस मदरल्यान्ड एरिया न्युज च्यानलमा अन्तर्वार्ताको लागि बे एरिया नेप्लिज वुमेन अर्गनाइजेसनका उपाध्यक्षज्यू सपना शर्माज्यूलाई आमन्त्रण गरेका छौँ।
नमस्ते, म Sapna Sharma, Bay Area Nepalese Women's अर्गनाइजेसनको तर्फबाट।
धन्यवाद सपना शर्माज्यू। खासै आज हाम्रो यस बे एरियामा बस्नुहुने सम्पूर्ण नेप्लिज कम्युनिटीको लागि तपाईँहरूले एउटा Bay Area Nepalese Women Organization खोल्नु भएको छ। यहाँसम्म हामीले सुनेअनुसार यसले हाम्रो कल्चरलाई बिल्डअप गर्नको लागि जुन हाम्रो कल्चर छ, ट्रेडिसन छ, त्यसलाई हाम्रो साना साना नानीहरूलाई चाहिँ आफ्नो भाषा सिकाउन भन्नेसम्म सुनेका छौँ। यो खोल्नुको उद्देश्य र महत्त्वको बारेमा केही बताइदिनु।
हजुर, अब सुरुमा हामीले सुरुवात गर्दाखेरि चाहिँ सबै केटाकेटीहरू अमेरिका आएपछि आफ्नो भाषा बिर्सिँदै गएको देख्न थाल्यौँ। अनि अब भाषा भन्ने कुरा बिर्स्यो भने कसरी अरूसँग कुराकानी गर्ने भन्नुहोस् न। न हामी पछिको जेनेरेसन त न यताको भयो न उताको हुन्छ, यताको पनि पुरै सिक्न सक्दैन, उताको पनि सबै बिर्स्यो भने त केही पनि हुने भएन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले बच्चाहरूलाई भाषा सिकाउने, भाषा र हाम्रो कल्चर सिकाउने उद्देश्यले सुरु गरेका हौँ। अनि यसको महत्त्व चाहिँ त्यही हो, अब बच्चाहरूलाई भाषा, कल्चर, त्यसपछि त्यो सँगसँगै आउने सबै कुरा, भनौँ हामी आफू बच्चा हुँदाखेरि सिकेको, सानो सानो हुँदाखेरि सिकेको गीतहरू भयो, अनि त्यसपछि हामीले खेलेको खेलहरू भयो जुन यहाँ खेलिँदैन, त्यस्तो कुराहरू पनि सबै नेपाली बच्चाहरूलाई सिकायो भने त्यो कुराहरू पनि सधैँ भइराख्ने भयो भनेर हामीले सुरु गरेका हौँ।
तपाईँहरूको कदमलाई चाहिँ नि हाम्रो समाजबाट हामीहरूले सुनेअनुसार यो जुन तपाईँहरूले उठाउनुभएको कदमलाई चाहिँ एउटा पवित्र कामको रूपमा लिनुभएको छ भने अझै तपाईँहरूको भविष्यमा जो नानीहरूलाई क्लास पनि लिनुभएको छ र कस्तो कस्तो प्रकारको अब समयमा तपाईँहरूले क्लास लिनुहुन्छ र कति वर्ष, एउटा वर्षको रूपमा कति वर्षको नानी, कति वर्षदेखि र कति वर्षसम्मको नानीलाई चाहिँ तपाईँहरूले क्लास लिएर भाषा सिकाउनुहुन्छ?
हजुर, हामीले चाहिँ अहिले सुरुवात गर्दाखेरि 4.5 वर्षदेखिको माथिको बच्चाहरूलाई राखेका छौँ होइन। अनि अहिले चाहिँ क्लास लेभल हामीले दुईटा ग्रुपमा छुट्याएको छौँ। जस्तो पहिलो क्लासमा चाहिँ बेसिक सिक्ने बच्चाहरू, जस्तो जसलाई चाहिँ क ख ग घ नै थाहा छैन, जसलाई रङ अङ्कहरू केही थाहा छैन, त्यस्तो सिकाउने भयो। त्यो चाहिँ 4.5देखिको 7 वर्षसम्मको बच्चाहरू छ। त्योभन्दा अर्को लेभलमा चाहिँ जसलाई अलिअलि नेपाली आइसक्यो, जसलाई नेपाली सिक्ने सुरुदेखि सिकिराख्नु पर्दैन, जसलाई बोल्न मात्र सिक्नुपर्ने हो। जस्तो यहाँ आफूले गरिरहेको, हामीले नेपाली जुन कल्चरहरू गरिरहेछौँ, जुन भनौँ न हामीले फ्रिली कम्युनिकेट गर्न सक्ने गरी बनाउने चाहिँ त्यसपछि सेकेन्ड लेभलको केटाकेटीहरूलाई सिकाउने गरेका छौँ। अनि सेकेन्ड लेभलको केटाकेटीले सिक्ने कुरा चाहिँ जस्तो एउटा भाषा भयो, अनि त्यसपछि सोसल स्टडिज भनेर गर्छौँ। अनि अर्को पार्ट चाहिँ इन्टरेक्टिभ प्ले भनेर गर्छौँ। जो इन्टरेक्टिभमा चाहिँ जस्तो वाद विवाद हुन्छ, त्यसपछि नेपालको बारेमा के कति सिकाउन सक्छौँ त्यो सबै कभर गर्छौँ।
सपनाजीको भनाइअनुसार यो 4 देखि 7 वर्षसम्मको बच्चाहरूलाई, नानीहरूलाई चाहिँ क्लास लिने र नेपाल सम्बन्धी सकेसम्म जानकारी दिने र नेपाली भाषा संस्कृतिको जानकारी दिने भन्नुभयो।
हजुर हजुर
जस्तै अन्य हाम्रा बे एरियामा धेरै थुप्रै सङ्घ संस्थाहरू छ, त्यो सङ्घ संस्थाबाट कल्चरको लागि जो संस्कृतिको लागि विभिन्न कार्यक्रमहरू गरेको हामीले पाइरहेका छौँ र गर्दै आइरहेका पनि छौँ।
हजुर हजुर हजुर
र त्यो सङ्घ संस्थाले गरेको कार्यक्रम र यो आमासम्म जुन बे एरिया नेप्लिज वुमेन अर्गनाइजेसनको कार्यक्रममा कतिको फरक छ त, समाजलाई कति फरक छ र कति एडभान्टेज छ, फाइदाजनक छ?
हजुर। अब सबैले आफआफ्नो उद्देश्य, आफआफ्नो महत्त्व राखेर कुनै पनि कार्यक्रम गरेका हुन्छन् होइन। अनि अब सबै अर्गनाइजेसनले गर्दाखेरि भनौँ हाम्रो भाषा संस्कृति झल्किने गरेर बनाएको हुन्छन् होइन। सबैको के भन्छ, सबैको उद्देश्य एउटै छ होला, तर गर्ने तरिका फरक छ। हाम्रो चाहिँ जस्तो केटाकेटीहरूलाई वान अन वान, जस्तो टिचर स्टुडेन्टको क्लासरुम सेटिङमा राखेर पढाउने भएर हामी बेग्लै छ भन्छौँ। हामीले जस्तो अरूले गरे, हामीले यसरी टिचर र स्टुडेन्ट राखेर वान अन वान कल्चर अनि त्यसपछि भाषा सिकाएको चाहिँ मैले यहाँ छ होला जस्तो धेरै देखेको छुइनँ। कुनै कुनै होला कसैले गरिरहेको होइन। सबैको फेरि आफआफ्नो आफआफ्नो गर्ने तरिका हुन्छ र आफआफ्नो भन्नुहोस् न निड अनुसारले बच्चाहरूलाई सिकाउने भन्ने हुन्छ है। अनि हामीले गरेको फरक चाहिँ मैले देखेको बच्चाहरूको आवश्यकता के त भनेर छुट्याएर अनि दुई लेभलमा हामीले जसरी छुट्याएर भाग गरेर अनि त्यसपछि अगाडि लगेको छौँ, त्यही नै फरक होला जस्तो लाग्छ। जस्तो अरूले चाहिँ एउटै क्लास सेटिङमा गर्नुभएको छ भने पनि हामीलाई त्यति राम्ररी थाहा छैन कसैले गरिराख्नु भएको छ भने, गर्नुभएको छ भने एउटै क्लास सेटिङमा गर्नुभएको होला होइन। हामीले चाहिँ दुईवटा भाग गरेर र त्यसमा त्यो क्लासलाई पनि ब्रेकडाउन गरेर अनि त्यसपछि सिकाइरहेछौँ।
तपाईँहरूले जुन यो भाषा र संस्कृतिको लागि तपाईँहरूले गर्ने प्रक्रियाको बारेमा बताइदिनु भयो, जहाँसम्म मेरो नलेजमा मलाई थाहा भए अनुसार तपाईँहरूको प्रक्रियागत रूपमा गरेको जस्तो अन्य सङ्घ संस्थाले होइन कि उहाँहरूले त प्रोग्राम दिनुहुन्छ, कल्चर प्रोग्राम मात्रै दिनुहुन्छ, यो चाहिँ एउटा छुट्टै किसिमको छ।
हजुर हजुर हजुर
र अब यत्रो एउटा पवित्र कामको सुरुवातको लागि, पवित्र काम गर्नको लागि केही न केही सहयोग त चाहिन्छ, लाइक आर्थिक सहयोग हुनसक्छ, अन्य किसिमका सहयोग हुनसक्छ।
हजुर हजुर
तपाईँले शिक्षक शिक्षिकाको कुराहरू आयो, जसले शिक्षा दिन्छ ऊ पनि शिक्षित भएको मान्छे हुनु पर्यो।
हजुर हुनु पर्यो।
जहाँसम्म लाग्छ त्यहाँ सबै शिक्षितले नै दिनुहुन्छ नै, तर कस्तो किसिमको सहयोग तपाईँहरूले पाउनु भएको छ? जस्तै स्वयंसेवक रूपमा गर्नुभएको छ कि कसैलाई तपाईँहरूले अनुरोध गर्नुहुन्छ कि अथवा कोही आएर ए तिमीहरूले यस्तो गरेको रहेछ, यो सङ्गठनलाई म यति गर्छु भन्नुहुन्छ कि, कस्तो अनुभव छ यसमा?
हजुर ए हजुर। अब हामी नन प्रफिट नै भयौँ होइन। अनि त्यसपछि सबै यसमा लाग्नुभएका शिक्षकहरू हुनुभयो, सबै भलन्टियर नै हुनुहुन्छ। कसैलाई पनि हामीले कसैलाई पनि उहाँहरूले दिएको समय बापत केही दिने गरेका छैनौँ होइन। अनि त्यसपछि अनि हामी बिच बिचमा जस्तो हामीले बच्चाहरूलाई त्यो क्लासको बिचमा चाहिँ अनि खानेकुरा पनि खुवाउँछौँ, लन्च पनि खुवाउने गरेका छौँ होइन। अनि त्यो लन्चको कस्ट चाहिँ हामी फन्ड रेजिङ गर्छौँ बिच बिचमा। हामीले अस्ति नै दसैँ तिहार के अरे तिहारको बेलामा देउसी भैलोको कार्यक्रम राख्यौँ अनि घर घरमा गएर देउसी भैलो गाएर पैसा पैसा उठाएको थियौँ। त्यो एउटा फन्ड रेजिङ भयो। अब फेरि अर्को गर्नुपर्ने हुन्छ होला। अनि त्यसपछि हामी सानो रेजिस्ट्रेसन फी लिन्छौँ, जस्तो क्लासको सुरुवातमा 8वटा क्लासको लागि एउटा बच्चाबाट $20 लिन्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म हामीलाई कस्ट पुगिरहेछ बच्चाहरूलाई लन्च खुवाउनलाई। त्यो भयो एउटा पक्ष। र हामीले अहिलेसम्म पाएका शिक्षकहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ, सबैजना नेपालमा चाहिँ पढाउनु भएको छ, सबैजना शिक्षित हुनुहुन्छ, यो लाइनमा लागिसक्नु भएको हो। उहाँहरूले करिकुलम बनाउनेदेखि लिएर पढाउने सबै कुरा गर्नुभएको छ र उहाँहरूले एकपल्टको अनुरोधमै सबै स्वीकार गर्नुभयो। त्यो हाम्रो लागि धेरै ठुलो कुरा थियो। हामीले सोच्नलाई सोच्यौँ गर्ने भनेर होइन, तर सबै कुरा भेला गर्नलाई गाह्रो भएको थियो। तर शिक्षकहरूले एकपल्टको अनुरोधमै हुन्छ भनेर उहाँहरूले पढ्न र करिकुलम बनाउनलाई कसरी क्लासलाई लाने कुरामा धेरै धेरै मद्दत गर्नुभएको छ।
सपना शर्माजीले भनेअनुसार यो सबै भोलिन्टियर जो स्वयंसेवकको रूपमा गरिरहनु भएको छ र अहिलेसम्ममा तपाईँहरूको यो समूहमा जो संस्कृतिको भाषा संस्कृतिको कक्षा लिनलाई अहिलेसम्म कति विद्यार्थी सङ्ख्या छ?
हजुर, सानो सानो केटाकेटीदेखि ठुलासम्म अहिलेसम्म हामीसँग कति 15जना छन् होला केटाकेटीहरू। हजुर, अनि त्यसपछि हाम्रो शिक्षक शिक्षिकाहरू प्रायः त हामी आमाहरू नै छौँ, हामी आमाहरू नै लागेका छौँ। अनि त्यो बाहेक पनि दुई तिनजना अरू शिक्षकहरू पनि हुनुहुन्छ।
यो सङ्ख्याको कुरा आयो र जसरी तपाईँहरूले एउटा पवित्र कामको लागि सुरुवात गर्नुभएको छ, इनिसिएसन दिनुभएको छ र विद्यार्थीले कस्तो रूपमा लिएको छ, एउटा सिकारु रूपमा लिनुभएको छ कि छैन, र त्यसै गरी विद्यार्थीले मात्रै गर्छु भनेर हुँदैन, उहाँहरूको अभिभावकले कस्तो रेस्पोन्स दिनुभएको छ तपाईँहरूलाई, कस्तो अनुभव लिनुभएको छ तपाईँहरूको तर्फबाट?
अब हामीले सुरुवात, यो स्कुलको सुरुवात त धेरै अगाडिदेखि भएको हो। 2009को फेब्रुअरीदेखि सुरु भएको हो। तर कति धेरै बाधा अवरोधहरू आउने रहेछ त्यो सुरु गरेपछि मात्रै थाहा हुन्छ होइन। अनि म सुरुमा सुरु गर्दाखेरि चाहिँ 10वटा क्लास भयो, तर त्यो पछि चाहिँ जस्तो शिक्षकहरूको पनि अभाव भयो, त्यसपछि एउटा डेभलप्ड करिकुलम पनि भएन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ रोक्नुपर्ने भयो त्यो कार्यक्रम। अनि फेरि अब समाजमा त्यसको निड त छ होइन, त्यो पुरा गर्न पर्यो, कसरी गर्ने भनेर फेरि हामी आमाहरू जुटेर अनि शिक्षकहरूको ग्रुप बनायो, एउटा टोली बनायो। अनि त्यसपछि शिक्षकहरूलाई आफै आफैमा मिलेर काम गर्ने एउटा के भन्छ सेटअप गरिदियौँ। अनि त्यसपछि उहाँहरूले आफू आफू मिलेर काम गर्नुभयो, हामीलाई यो गरे कसो होला भनेर भन्नुभयो। हामीले केही कुरा सुझाव उहाँहरूलाई दियौँ, उहाँहरूले धेरै कुरा हामीलाई सुझाव दिनुभयो, हामीले उहाँहरूलाई दिनु भन्दाखेरि पनि होइन उहाँहरूको ठुलो मद्दत छ। अनि त्यसपछि सुरुवात हामीले 2010को अगस्तदेखि डिसेम्बरसम्म गऱ्यौँ होइन। फेरि सेकेन्ड टाइम सुरु गर्दाखेरि चाहिँ अनि प्रत्येक अर्को आइतबार गर्छौँ 3 घन्टाको लागि। अनि त्यो हामीले 8वटा क्लास लिइसकेपछि चाहिँ धेरै कुरा सिक्यौँ, जस्तो कसरी के गरे ठिक हुने रहेछ भन्ने कुराहरू। अनि अबका आउँदा क्लासहरूमा चाहिँ त्यो त्रुटिहरूलाई पुरा गरेर हामी अगाडि बढेका छौँ। जस्तो केही कुरा विद्यार्थीहरूलाई मन परेको छैन भने उनीहरूले भनेको कुरा सुनेर अनि त्यो कुराहरूलाई भर्सकै नराख्ने, उनीहरूको इन्ट्रेस्ट पनि सुनेर त्यो अनुसारले अगाडि बढाउने। अनि अभिभावकको कुरा गर्दाखेरि चाहिँ जस्तो जसले अगाडि क्लास आफ्नो बच्चाहरूलाई पठाइसक्नु भएको छ, सायद उहाँहरूलाई मन पर्यो होला, त्यही भएर अहिलेसम्म पनि उहाँहरूले पठाइराख्नु भएको छ। हाम्रो बच्चाहरूको सङ्ख्या घट्या छैन कि झन् बढेको छ। हजुर, त्यसले गर्दाखेरि चाहिँ सायद हामीले राम्रै काम गरिरहेछौँ कि जस्तो लागिरहेछ।
सपना शर्माजीले भनेअनुसार विभिन्न आरोह अवरोहका बीच, सकारात्मक र नकारात्मक कुराका बीच केही समय खोलेर केही समय फेरि बन्द गरेर फेरि पनि तपाईँहरूले यो कार्यक्रमलाई यथारूपमा सञ्चालन गर्दाखेरि बच्चाको सङ्ख्या घटेको छैन, विद्यार्थीहरू अझै बढ्दैछ भन्नुभयो। त यति हुँदाहुँदै पनि तपाईँहरूले आफ्नो कर्तव्य पथमा अगाडि लाग्दै जानुभएको छ भने खासै यो यस्तो पवित्र काम खोल्ने सोच हजुरहरूलाई कहाँबाट आयो?
अब यहाँ विदेश आइसकेपछि चाहिँ हामी आफैलाई पनि कति कुरा घरको कुराहरू हामी आफैले पनि बिर्सिँदै गइरहेछौँ। अझ त्यसमाथि बच्चाहरू आफ्नो बच्चा भइसकेपछि अनि त्यही बच्चा 3 वर्षको हुँदासम्म मजाले नेपाली बोल्ने, अनि प्रि स्कुल जाने बित्तिकैदेखि नेपाली बिर्सेर अङ्ग्रेजी मात्र बोल्न थालेपछि चाहिँ ओहो यो त भएन भन्ने सबै आमा बाबुलाई लागिरहेको हुन्छ होइन। अनि त्यसपछि हामी सबैलाई पनि त्यही सोच आइरहेको थियो है। अनि त्यसपछि सबैजना भेला भएर कुरा गर्दाखेरि अनि कसो एउटा नेपाली स्कुलबाट सुरु गरे के होला त भन्ने त्यसरी सुरुवात भयो। अनि हामी सबै आमा आमा मिलेर अनि स्कुल सुरु गर्ने भनेर अनि यो स्कुल सुरु भयो। त्यसैले पनि हामीलाई आमा समूह भनेर धेरैले चिन्छन्।
सपना शर्माज्यू, हामीले यो तपाईँको बे एरिया वुमेन अर्गनाइजेसनको बारेमा धेरै कुरो थाहा पायौँ। तपाईँहरूको एउटा सङ्गठनले अति नै ठुलो उद्देश्य बोकेर हिँडेको हामीले पाएको छौँ भने बे एरियामा धेरै नै नेपाली भइसकेको हामीले अनुभव गरेका छौँ। त्यो नेपालीको अनुपातमा विद्यार्थी सङ्ख्या कमै हो, तापनि यो महत्त्वपूर्ण सङ्ख्या हो र जुन काम तपाईँहरूले गरिरहनु भएको छ, मैले पटक पटक भनेको छु, पवित्र काम हो। र तपाईँले हामीलाई एउटा आफ्नो अमूल्य समय दिएर बे एरियाको नेप्लिज कम्युनिटीलाई केही कुरा बताइदिनु भएकोमा धन्यवाद। र अन्तमा हाम्रो नेपाली समाजलाई तपाईँको व्यक्तिगत रूपमा र तपाईँको अर्गनाइजेसन जो सङ्गठनको रूपमा केही भन्नु छ, केही बताइदिनुहुन्छ?
हजुर, म पहिले हाम्रो सारा शिक्षकहरूको समूहलाई अनि त्यसपछि हाम्रो टिम मेम्बर, हामी जतिजना छौँ एक्टिभ टिम मेम्बर, हामी उहाँहरूलाई र अभिभावकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अर्गनाइजेसनको तर्फबाट। उहाँहरूको साथ, उहाँहरूको पार्टिसिपेसन, उहाँहरूको मद्दतले गर्दा अहिलेसम्म हामी यति अगाडिसम्म पुग्न सकेका छौँ, होइन। अनि त्यसपछि यहाँ बे एरियामा हुनुभएका सारा अभिभावकहरू, जसलाई हामीले जस्तै भाषा साहित्य त नभनौँ, भाषा कल्चरको खाँचो भएको सोच्नु भएको छ आफ्नो बच्चाहरूमा, उहाँहरूलाई आफ्नो बच्चाहरू हाम्रोमा पठाइदिनु भएर सहयोग गरिदिनु भयो भने हामीलाई पनि, हामीले गरिरहेको काम ठिक हो भन्ने हामीलाई पनि हुन्थ्यो र यो अझै राम्रो हुँदै जाने थियो भन्ने भन्न चाहन्छु।
अनि तपाईँको जुन एक्जिक्युटिभ बडी होला, जुन एक्जिक्युटिभ बडीमा कति सङ्ख्यामा अर्गनाइजेसन भएको छ अथवा कस्तो किसिमको छ, त्यसबारेमा पनि केही?
हजुर, हाम्रो एक्जिक्युटिभ बडीमा चाहिँ हामी 6जना छौँ, तर एक्टिभली लागेको अहिलेलाई चाहिँ 4जना मात्र छौँ, होइन। अनि फेरि त्यसमाथि आफ्नो संस्थाको खाँचो अनुसार यो बदलिँदै पनि जाने रहेछ, बदलिँदै जानु पनि पर्ने रहेछ, किनभने सधैँ सधैँ सबैले साथ दिन पनि सक्दैन, होइन। विशेष गरेर हामी आइमाई मान्छेलाई त जहिले जहिले पनि केही फरक भनौँ न, केही कुरा जस्तो फिजिकली भनौँ, अरू त होइन, फिजिकली केही चेन्जेस आयो भने हामीले आफैले ब्रेक लिनुपर्ने हुन्छ, होइन। जस्तो मै अब यस समरमा ड्यु छु, मै अलि दिनसम्म चुप लाएर बस्नुपर्ने हुन्छ होला। अनि त्यसले गर्दाखेरि चाहिँ चेन्ज हुनु राम्रो पनि हो, गर्नु पनि पर्छ होला। र हामी अहिलेसम्म चाहिँ एक्टिभली लागेका 4जना छौँ।
धन्यवाद सपना शर्माज्यू र तपाईँको टिमलाई, जो अर्गनाइजेसनमा सक्रिय भएर लाग्नुभएको सम्पूर्ण सदस्यहरूलाई हाम्रो मदरल्यान्डको तर्फबाट उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद मदरल्यान्ड नेपाललाई पनि हामीलाई यो मौका दिनुभएकोमा आफ्नो अर्गनाइजेसनको बारेमा बोल्ने, अनि त्यसपछि पुरै बे एरियालाई र त्योभन्दा बाहेक अरूलाई पनि थाहा हुने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
आजको कला साहित्यमा हामीले रिचमन्डका विष्णु गुरुङको कवितालाई प्रस्तुत गर्न आँटेका छौँ। जो कुनै मनोरञ्जनको यात्रा होइन, घृणाको पात्र होइन, व्यापारीको माल होइन, त्यही नै हो सच्चा प्रेम र माया। यो अनमोल छ, जसको कुनै मूल्य हुँदैन। प्रत्येक सृष्टिको सिर्जनामा छ यो, हरेक आत्मामा धड्कन्छ यो। आकाशभन्दा विशाल, धरतीभन्दा फराकिलो छ यो, किरणभन्दा न्यानो, ज्योतिभन्दा उज्यालो छ यो। अर्थको अनर्थमा नजाओस् यो, सम्पूर्ण प्राणी जगतलाई खाँचो छ यो। सबै लालहित छन् पाउन यो, कन्जुस नगर है दिन यो। अनि खुसी नै खुसी पाउनेछ सबैको जिन्दगीमा। यही नै मेरो भ्यालेन्टाइन्स डेको शुभकामना, यही नै मेरो भ्यालेन्टाइन्स डेको शुभकामना। यो थियो फेब्रुअरी महिनाको समाचार तथा गतिविधिहरू। अर्को महिना फेरि भेटौँला। नमस्कार।